यहाँ सडकमा आउनु भएको छ।
हेर्नुहोस्, उहाँको रगत हेर्नुहोस्, क्या आजको यो नत्र त सबैजना आनन्दले गरिरहेको थियौँ नि त, ढुङ्गा हान्नु पर्ने।
देख्न सक्नुहुनेछ अहिलेसम्म जीएनजीको आन्दोलनमा 8 जना युवाको मृत्यु भइसकेको छ। 8 जना युवाले वीरगति प्राप्त गरिसकेका छन्।
यदि हामी सचेत नागरिक हो,
80 जना भन्दा धेरै घाइते भएका छन् यहाँ।
84मा बन्द गरेर देखा ल, सक्छस् भने।
टिकटकबाट गरे हुन्छ।
84मा सामाजिक सञ्जाल बन्द गरेर देखा, हामी युवालाई 2 महिना चलाउँ।
भनेपछि तपाईँहरूले चुनौती गर्नुहुन्छ, जुन जुन दलहरूले अहिले सामाजिक सञ्जाल बन्द गर्नको लागि सहमति जनाएको छ उनीहरूलाई चुनावको बेला बन्द गरेर देखा भनेर तपाईँले
यदि हाम्रो दिमागमा बुद्धि छ भने ढुङ्गा मुढाले के पनि हुनेवाला छैन क्या।
चुनावको बेला बन्द गरेर, 84मा बन्द गरेर देखाउ ल।
चुनौती दिनुहुन्छ।
बन्द गरेर देखाऊ।
एकदमै राम्रो पोइन्ट।
मेरो नाम किशोरी कार्की हो र म पनि हजुर म विराटनगर हो घर, अहिले चाहिँ हालै काठमाडौँ बस्दैछु।
कहाँदेखि?
म कानुनको विद्यार्थी हो।
ओके,
भर्खर मात्र यहाँ एउटा एम्बुलेन्स आएको छ। आउनुहोस्, यहाँ के भएको छ हेरौँ। एम्बुलेन्सको सिसाहरू पनि छैन, ब्लडहरू पनि देखिरहेको छ। आउनुहोस् यहाँ भर्खर हेरौँ।
छैन।
Oh my god, oh my god, oh my god, oh my god, यहाँ कसलाई के भइरहेको छ, के भइरहेको छ यहाँ?
यो कुरालाई एकदम मध्यनजर गरेर भोलि पनि फेरि अर्को आन्दोलनको।
के भएको छ
हजुर सुन्नुहोस् म भन्छु, तपाईँले अहिले
हजुर? के
गरेछ
जेनजीको जेनेरेसन भन्नुभयो नि, आज हेर्नुहोस् हामी युवाहरू उत्रेको छौँ। अहिले भर्खर हाम्रो देशमा भ्रष्टाचार त भइरहेको छ, साथसाथै अहिले हाम्रो युवाहरू सडकमा उत्रिनु, सामाजिक सञ्जाल बन्द गरेको छ, फेसबुक, मेसेन्जर, इन्स्टाग्राम जस्ता चिजहरू बन्द गरिएको छ। हामी युवाहरू साइन्स एन्ड टेक्नोलोजी मोडर्न जेनेरेसनमा हुर्किएको युवाहरू हौँ हामी। र हामी युवा कस्तो हो भने हामीले भात नखाँदा पनि हामीलाई मोबाइल देखाइदिई हुर्केको युवा जेनजीका जेनेरेसन हो। र केपी शर्मा ओलीहरू कुन जेनेरेसनको थाहा छ? जेनजी पनि होइन, एक्स पनि होइन, why baby boomer जेनेरेसनको। तिनीहरू भनेको चिठी लेख्ने जमानाको मान्छेहरू हुन्। चिठी लेख्नेको जमानाको मान्छेले अहिले हामी जेनजीको जेनेरेसनलाई कम्पेरिजन गरेर हुन्छ। अहिले भर्खरै यहाँनिर संसद भवनभित्रबाट गोली लागेर हाम्रो एकजना साथीको प्रहरीले, यहाँ आएर म भन्छु सुन्नुहोस्, संसद भवन अगाडि प्रहरीले गोली हानेर हाम्रो एकजना साथीलाई छातीमा मुटुमा गोली हानेको छ, यहाँ भित्रबाट गोली
प्रहरीले एउटा स्टुडेन्टलाई।
तपाईँको पनि यहाँ यतातिर ब्लड लागेको छ।
आएको छ। मैले उहाँलाई रेस्क्यु गरेर लगेको हो। यो बाइक कसको हो म चिन्दिनँ।
ओके,
यो बाइक बिच रोडमा थियो, चाबी लगाएको थियो। मैले जुन बाइक भेटेँ मैले उहाँलाई रेस्क्युको लागि लिएर गएँ।
ओके ओके, एकदमै धन्यवादको पात्र हुनुहुन्छ तपाईँ।
यो हस्पिटल सुन्नुहोस्, हस्पिटल लिएर गयौँ।
ओके,
हस्पिटलपछि यहाँ नभएर हामीले टिचिङमा लग्यौँ। उहाँलाई अहिले सिपिआर दिइरहेको छ। फोटो हेर्नुहुन्छ भने हाम्रो एकजना साथीसँग फोटो पनि छ। र अहिले उहाँ, मेरो नाम किशोरी कार्की हो र म पनि हजुर म विराटनगर हो घर, अहिले चाहिँ हालै काठमाडौँ बस्दैछु।
तपाईँको नाम पनि बताइदिनु न। कहाँदेखि? ओके
म कानुनको विद्यार्थी हो।
ओके,
र अब यो जिम्मा चाहिँ कसले लिन्छ त हाम्रो साथीहरूलाई?
त्यही ओके।
आज 60 जना भन्दा बढी युवाको घाइते भएको छन्। के केपी ओलीको सरकारले लिन्छ यो? युवामाथि प्रहार गर्ने सबैलाई मारिदिनुहोस् न। त्यसो भए किन युवा चाहियो हाम्रो देशमा? केटाकेटीदेखि लिएर सबैलाई मारिदिनुहोस्। अब त्यो कुरा कसले बुझायो? टिचिङमा छ, तपाईँहरू मिडिया जान चाहनुहुन्छ भने टिचिङ हस्पिटल जानुहोस्, एकजना मात्रै होइन, 4-5 जना।
फुटाउने हो नि त, हो कि होइन भन्नु त?
यो कुरा भनिराख्नु पर्दैन, तपाईँको शरीरमा लागेको रगतले पनि जनाइरहेको छ।
जति पनि झोलेहरू थिए तिनीहरूले गर्दा भयो क्या आजको यो, नत्र त सबैजना आनन्दले गरिरहेको थियो नि त, ढुङ्गा हान्नु पर्ने।
हेर्नु दर्शकबिनहरू, उहाँको कपडामा पुरै रगतै रगत भइरहेको छ। उहाँले अहिले भर्खरै एउटा घाइते भएको व्यक्तिलाई हस्पिटलसम्म छोडेर आउनु भएको छ।
यदि हामी सचेत नागरिक,
हामीलाई एम्बुलेन्सलाई पनि हामीलाई साइड दिइरहेको थिएन।
हस्पिटल पुर्याउन आउनु भएको छ।
उहाँलाई जाँदाखेरि प्रहरीले हामीलाई रोकिरहेको थियो अगाडिबाट।
एकदमै हिम्मतिलो हुनुहुँदो रहेछ तपाईँ, एकदमै हिम्मत।
प्रहरीले हामीलाई असुल ग्यास थरेको छ मेरो मुखमा, मेरो नाकमा। हस्पिटलमा गएर सोध्नुहोस्, हामीलाई एकछिनसम्म होस आएको थियो।
उहाँलाई चाहिँ कहाँबाट रेस्क्यु गर्नुभएको तपाईँहरूले?
उहाँलाई हामीले यही एरियाबाट रेस्क्यु गरेको, यहीँनिर। म अघि अतालिएको थिएँ, मलाई एक्ज्याक्ट ठाउँ थाहा भएन है।
ओके, अहिले बाइक बुझाउन आउनु भएको।
यही हजुर, यो बाइक चाहिँ कसको हो प्लिज उहाँले हामीलाई सपोर्ट गर्नुभएको हो, म चिन्दिनँ पनि। मेरो एक बोलीमा उहाँले लानुहोस् भनेर दिनुभयो, म चिन्दिनँ। यो चाबी पनि मसँगै छ, मलाई सम्पर्क गर्नु होला।
ओके,
मेरो नाम किशोरी कार्की हो। हजुर किशोरी कार्की।
हजुरलाई सम्पर्क कसरी गर्ने?
सम्पर्क मलाई तपाईँहरूकै मिडियाको थ्रुबाट आउनुहुन्छ भने पनि जस्तै उहाँकै मिडियामा गएर कन्ट्याक्ट गर्नु होला।
ओके, हामीहरूको नम्बर राखिएको हुन्छ।
यो नम्बर पनि फोकस गरेर खिचिदिनु होला प्लिज, गाडी नम्बर खिचिदिनु होला।
ओके, यो गाडी नम्बर, बाइक नम्बर,
अनि संसद भवनबाट अलिकति यहाँनिर युवाहरूले तोडफोड गर्यो भने भित्रबाट गोली हान्न पाइन्छ त्यसरी? युवाहरूलाई मार्न पाइन्छ त्यसरी? अब त्यो भाइ बाँच्छ भन्ने छैन, म ग्यारेन्टी दिन सक्दिनँ।
है, तर तपाईँ चिनेको मान्छे होइन है।
उसको परिवारै को हो थाहा छैन मलाई, कसले खोजी गर्ने अब?
एकदमै।
त्यो खर्च कसले गर्छ? परिवारै थाहा छैन हामीलाई को हो उसको। म भर्खर टिचिङमा छोडेर उसको छातीमा गोली लागेको छ,
तर तपाईँ
तर तपाईँ निकै नै आँटिलो हुनुहुँदो रहेछ। एकजनाको ज्यान बचाउनको लागि घाइते व्यक्तिलाई आफैले रगतमा रगताम्य भएर तपाईँले हस्पिटलसम्म पुर्याउनु भयो। उहाँले लगेको बाइक कसको हो भन्ने कुरा अझै पनि खुलासा भएको छैन। जति पनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णले प्लिज भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
आँखा अगाडि गोली हानेको, आँखा अगाडि दाइ
हामीले भनिरहेका छौँ बारम्बार पुलिस प्रशासनलाई गोली नचलाउनु भनेर बारम्बार भन्दा भन्दा नि उहाँले कसरी कुन आदेशमा गोली चलाउनु, ती बच्चाहरू सानो बच्चाहरूलाई गोली चलाउनु भनेर एकदम निर्मोह यो घात हो, यो देशको लागि नै।
गोली चलाउने हो दाइ। म लादिनँ थिएँ होला त्यसरी, मलाई मेरो आफ्नो मलाई मतलबै भएन कि दाइ। मेरो आँखा अगाडि छातीमा गोली लागेर ऊ ठ्याक्कै झऱ्यो क्या भुइँमा। मैले सकिनँ क्या, मैले के गरेँ मलाई थाहा छैन। मलाई आफै असुल ग्यास हानिरहेको थियो, मलाई आफै थाहा छैन मैले के गरेँ, मैले हस्पिटलसम्म कसरी पुर्याएँ भनेर।
अझै पनि गोलीहरू चलिरहेका छन्। हामी पनि सुरक्षित छैनौँ, हामी पनि सुरक्षित छैनौँ, तपाईँ पनि सुरक्षित हुनुहुन्न।
चलिरहेको छ। यो के गर्न खोजेको, के गर्न खोजेको? बेलुका आगो लगाइदिन्छौँ हामी संसद भवनभित्र, के गर्न सक्छ ल? मट्टीतेल छर्केर आगो लगाइदिन्छौँ हामी युवाहरूले, के गर्न सक्छ ल? म एउटालाई दुईटालाई गोली हानेर सक्छ? सबै युवा रोडमा उत्रियो भने के गर्न सक्छ केपी ओलीले? त्यो बच्चालाई अब केपी ओलीले उपचार गर्छ? उसको छातीमा गोली लागेको छ, छातीमा सासै आएको छैन। त्यो भाइ कहाँ गयो? फोटो हेर्नुहोस्, तपाईँलाई म फोटो देखाइदिन्छु, छ हेर्नुहुन्छ भने।
हस्पिटलमा टिचिङ गरेर हेर्नु,
अहिलेको अवस्था निकै नाजुक छ, युवाहरू आक्रोशित छन्, रोड भयावह अवस्थामा छ, जताततैबाट गोलीको आवाजहरू सुन्न आइरहेको छ। यो भयावह अवस्था भनेको एउटा सामाजिक सञ्जाल बन्द गर्नुको कारणले गर्दाखेरि यतिसम्म भयावह अवस्था सिर्जना भएको छ।
गोली हानिराखे हेर्नुहोस्, गोली हानिराखे हेर्नुहोस्।
सामाजिक सञ्जाल हेर्नुहोस् है। अहिले हामी
हो,
यो प्रशासनले के गरेको?
जेनजीका अहिले गोली पनि बसिरहेको छ, हेर्नुहोस्।
यो प्रशासनले गर्न खोजेको कुरा चाहिँ के हो? नेपाली जनता एउटा स्टुडेन्ट एउटा बच्चालाई गोली हान्नु भने त धेरै यो देशको लागि त ठुलो, उनीहरूले के बच्चाले के लुट्या छ, भ्रष्टाचार गरेछ?
सुन्नुहोस्, तपाईँले अहिले जेनजीको जेनेरेसन भन्नुभयो नि, आज हेर्नुहोस् हामी युवाहरू उत्रेको छौँ। अहिले भर्खर हाम्रो देशमा भ्रष्टाचार त भइरहेको छ, साथसाथै अहिले हाम्रो युवाहरू सडकमा उत्रिनु, सामाजिक सञ्जाल बन्द गरेको छ, फेसबुक, मेसेन्जर, इन्स्टाग्राम जस्ता चिजहरू बन्द गरिएको छ। हामी युवाहरू साइन्स एन्ड टेक्नोलोजी मोडर्न जेनेरेसनमा हुर्किएको युवाहरू हो हामी। र हामी युवा कस्तो हो भने हामीले भात नखाँदा पनि हामीलाई मोबाइल देखाइदिई हुर्केको युवा जेनजीका जेनेरेसन हो। र केपी शर्मा ओलीहरू कुन जेनेरेसनको थाहा छ? जेनजी पनि होइन, एक्स पनि होइन, why baby boomer जेनेरेसनको। तिनीहरू भनेको चिठी लेख्ने जमानाको मान्छेहरू हुन्। चिठी लेख्नेको जमानाको मान्छेले अहिले हामी जेनजीको जेनेरेसनलाई कम्पेरिजन गरेर हुन्छ? उनीहरूलाई टेक्नोलोजी चलाउन आएन भन्दैमा हाम्रो टेक्नोलोजी रोकिदिने हो? हामीले देश विदेशको खबर कहाँबाट पाउने? IT field किन बनाएको त? इन्फर्मेसन टेक्नोलोजीहरू सब्जेक्टै बन्द गरिदिनुहोस्। त्यसो भए के हो त इन्फर्मेसन टेक्नोलोजी?
अब यसको समाधान के हुन सक्छ त? तपाईँहरू पढे लेखेको युवाहरू भएर अब यसको समाधान तपाईँहरूले के चाहनुहुन्छ?
यहाँ सडकमा आउनु भएको छ, एउटा महिला भएर एउटा
र एउटा नारी भएर एउटा पुरुषको ज्यान बचाउनको लागि, एउटा युवाको ज्यान बचाउनको लागि आफै रगतै भएर जानुभएको छ। तपाईँले यो गरेको काम एकदम सराहनीय छ, यसको तारिफ गरिन सक्नु छ।
त्यही तरिकाले सेयर गरिदिनु होला।
तपाईँ एउटा गृहमन्त्रीलाई यति सूचना एउटा गृहमन्त्रीलाई यति सूचना गरिदिनु।
प्लिज मलाई फोटो देखाइदेऊ न भाइ प्लिज।
हामी नेपाल सरकारको उपराष्ट्रपतिको भवननिर गइरहेको थियौँ, बाइकमा चाहिँ पेट्रोल भ्याइयो है, हामीले मरेको त्यो मर्न लागेको मान्छेलाई लगिरहेको छु, सर पेट्रोल सकियो है, विदाउट हेलमेट बिना गएको थियौँ हामी। ऊ प्रहरीले चाहिँ किन त त भनेर बोलिरहेछ, के गरेको अरे, हेलमेट किन नलागेको, जान दिएन है, रोकेन, ऊ मान्छे मर्न लाग्छ, हामीले त्यस्तो गरिरहेको छु।
हामीलाई जान दिएन, पेट्रोल पनि थिएन क्या बाइकमा, हामी बिच बाटोबाट हिँड्दै पेट्रोल लिएर आएको हामी।
नेपाल सरकारको गृहमन्त्रीलाई भन्न चाहन्छु, एउटा स्टुडेन्टले एउटा स्टुडेन्टको कार्ड बोकेर आइरहेछ, लाएर आइरहेछ, झोला ब्याग भिडेर आइरहेछ, छातीमा हान्ने कुनै पनि नियम छैन, गुडादेखि तल मात्र माथि हान्न पाइन्न भन्ने छ। के हो यो? सरकारले के गर्न खोजेको? म पनि कानुनको विद्यार्थी भएको कारणले गर्दा म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, यो तपाईँको सहिने छैन यो नेपाली जनताहरूलाई, यति मात्र भन्न चाहन्छु।
ऊ र म भएर लगेको, ऊ पनि थियो लाँदाखेरि। र अर्को के भन्न चाहन्छु भने जुन अहिले सामाजिक सञ्जाल बन्द गर्नुभएको छ नि, यो तपाईँहरूको कति दिनको नाटक हो होइन? भ्रष्टाचारको सम्पत्तिले नपुगेर दर्ता भएन भनेर जुन गर्नुभएको छ अहिले, त्यति दम छ भने केपी ओलीमा जब 84 आउँछ नि चुनावमा त प्रचार प्रसार त गर्नु पर्यो, उनीहरूलाई बोलेको भिडियो त हाल्नु पर्यो। 84मा बन्द गरेर देखाउन सक्छस् भने 84मा सामाजिक सञ्जाल बन्द गरेर देखा, हामी युवालाई 2 महिना चलाउँछ
टिकटकबाट गरे हुन्छ,
भनेपछि तपाईँहरूको चुनौती छ। अहिले जुन जुन दलहरूले सामाजिक सञ्जाल बन्द गर्नको लागि सहमति जनाएको छ तिनीहरूलाई 84मा बन्द गरेर देखाऊ भन्ने चुनौती
बेला बन्द गरेर 84मा बन्द गरेर देखाउला।
84 बेला पनि बन्द गरेर
बन्द गरेर देखाऊ।
एकदमै राम्रो पोइन्ट।
र केपी ओलीमा अलिकति पनि लाज र मानवीयता छ भने नि तिमीहरूको छोराछोरीको उमेरको मान्छेहरू हो हामी।
त्यसपछि
त्यो भाइ जसरी अहिले हस्पिटलमा सडिरहेको छ, त्यो भाइको 60-70 जना आज सडिरहेको छ, सबैलाई उपचार गरेर देखा अनि हामी प्रधानमन्त्री मान्छौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
त्यो हस्पिटलमा के देखेको भनेपछि अर्को विद्यार्थी अर्को हामीले लगेर गइरहेको छु, पेसेन्ट लगेर, जो नेताको आफ्नो पेसेन्ट छ उसलाई चाहिँ अगाडि गइरहेको, अरूलाई हेर्ने त्यो मान्छे जुन मर्न लाग्छ
Thank you, thank you so much, thank you so much.
यसमा पनि फेरि एमालेको घुसपेट छ, एमाले, काङ्ग्रेस, माओवादी लगायत सम्पूर्ण घुसपेट छ।
उसलाई छैन। हो हस्पिटल।
हामी किन भन्दाखेरि यहाँ स्वच्छ छवि भएको युवाहरू मात्रै आएको छौँ। यहाँ कसैले मासु भात खाँदैन आएको युवा कोही पनि छैनन्। यो देशको।